प्रधानमन्त्री सुशीला कार्कीद्वारा काठमाडौँ जिल्ला प्रशासन कार्यालयको आकस्मिक निरीक्षण, सेवा प्रवाहलाई प्रविधि मैत्री र झन्झट रहित बनाउन निर्देशन।
दुई तिहाई बहुमत सहित सत्ताको सङ्घारमा रासोपा, उत्कृष्ट नतिजा दिने मन्त्री परिषद गठनको गृह कार्य।
सडकको प्लेकार्डदेखि सिंहदरबारको साँचोसम्म वैकल्पिक राजनीतिको 13 वर्षे उत्कर्ष र रासोपाको ऐतिहासिक विजय सम्बन्धी विश्लेषण।
र शहीद स्मारक ए डिभिजन लिगको तयारी र एन्फा क्लब बीचको विवाद सम्बन्धी एक विशेष रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीले सरकारी सेवा प्रवाहलाई छिटो छरितो र प्रविधि मैत्री बनाउन काठमाडौँ जिल्ला प्रशासन कार्यालयले अवलम्बन गरेको नमुना प्रणाली अन्य जिल्लाहरूमा पनि विस्तार गरिने बताउनु भएको छ। काठमाडौँको बबरमहल स्थित जिल्ला प्रशासन कार्यालयको आज आकस्मिक निरीक्षण एवं अवलोकन गर्दै प्रधानमन्त्री कार्कीले जनताले पाउने सेवामा झन्झट रहित वातावरण सिर्जना गर्नु नै सरकारको पहिलो प्राथमिकता भएको उल्लेख गर्नुभयो। सो क्रममा उहाँले कार्यालयको सेवा प्रवाह, सार्वजनिक सम्बोधन प्रणाली, पब्लिक अनाउन्समेन्ट सिस्टम र सूचना प्रविधिको प्रयोगबारे विस्तृत जानकारी लिनुभएको थियो। प्रधानमन्त्री कार्कीले कार्यालयमा उपस्थित सेवाग्राहीहरूसँग प्रत्यक्ष संवाद गर्दै सेवा प्राप्तिको अवस्थाबारे जिज्ञासा राख्नुभएको थियो।
सेवाग्राहीहरूसँग एकदम सहुलियत छैन, यहाँ मात्रै नभएर देशभरि।
पूर्व प्रधान न्यायाधीश समेत रहनुभएकी प्रधानमन्त्री कार्कीले आफ्नो कार्यकालमा न्यायालयमा पनि यस्तै प्रणाली स्थापित गर्ने जमर्को गरेको स्मरण गर्दै सोही परिकल्पना आज प्रशासन कार्यालयमा साकार भएको र हामीले खोजेको सुशासन यही हो, आँटेर गरे हुन्छ भन्ने कुराको यो उत्कृष्ट उदाहरण देख्दा खुसी लागेको बताउनुभयो। निरीक्षणका क्रममा गृहमन्त्री ओमप्रकाश अर्यालको समेत उपस्थिति रहेको थियो। भर्खरै सम्पन्न निर्वाचनमा झन्डै 2/3 बहुमतसहित ऐतिहासिक जित दर्ता गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अहिले नयाँ सरकार गठनको अन्तिम गृह कार्यमा जुटेको छ। पार्टी सभापति रवि लामिछाने र भावी प्रधानमन्त्री वरिष्ठ नेता बालेन्द्र शाहबीच उत्कृष्ट नतिजा दिने मन्त्री परिषद गठनका लागि सघन छलफल भइरहेको रासोपाले जनाएको छ। थप सामग्रीसहित सहकर्मी सुनिता पोखरेल।
विगतका सरकारहरूले भागभण्डा मिलाउन, मन्त्रालय फुटाउने र ठूलो मन्त्रीमण्डल बनाउने परिपाटी विपरीत रासोपाले छरितो सरकारको अवधारणा अघि सारेको छ। रासोपाले संघीय मन्त्रालयको संख्या 18मा सीमित गर्ने लक्ष्य राखेको छ। निर्वाचित सांसदहरूमध्येबाटै सम्बन्धित क्षेत्रका विज्ञलाई मन्त्री बनाउने पार्टीको तयारी छ। यद्यपि बाहिरका विशेषज्ञलाई ल्याउने विषयमा पनि छलफल चलेको स्रोतको दावी छ। हालै टुङ्ग्याइएको 57 जनाको समानुपातिक सूचीमा महिलाको भारी उपस्थितिले नयाँ मन्त्रीमण्डलमा पनि समावेशिताको उत्कृष्ट अभ्यास हुने संकेत गरेको छ। निर्वाचन आयोगले अन्तिम प्रतिवेदन बुझाएपछि राष्ट्रपति रामचन्द्र पौडेलले धारा 76(1) बमोजिम बहुमत प्राप्त दलको नेताका रूपमा बालेनलाई प्रधानमन्त्री नियुक्त गर्नुहुनेछ। रासोपाका अनुसार हाल निर्वाचित सांसदहरू नै विभिन्न क्षेत्रका विज्ञ भएकाले बाहिरबाट मान्छे ल्याउने बारे औपचारिक निर्णय भइसकेको छैन। संविधानविदहरूले भने संसदीय व्यवस्थामा सरकार संसदप्रति उत्तरदायी हुनुपर्दछ, त्यसैले जननिर्वाचित प्रतिनिधि नै मन्त्री हुनु प्रणालीका लागि उपयुक्त हुने बताउँछन्। संविधानविद डाक्टर विपिन अधिकारी।
6 महिनासम्मका लागि बाहिरका मान्छेहरूलाई पनि आँचो खाँचो पर्दा या तत्कालका लागि कसैलाई ल्याउनै पर्ने परिस्थिति हुँदा ल्याउन सकिन्छ, तर त्यो भनेको अपवादको व्यवस्था हो। सबै मन्त्रीहरूलाई 6 महिना बाहिरबाट ल्याउने भन्ने होइन। त यो अवस्था राखेको यो त संसदीय प्रणालीमा भारततर्फबाट घुसेको विशेषता हो। बेलायती प्रणालीमा यस्तो छैन। त बेलायतमा पनि बाहिरबाट यदाकदा ल्याइन्छन्, तर ल्याउँदाखेरि के हुन्छ भने ल्याउने बित्तिकै कहीँ न कहीँ कुनै न कुनै निर्वाचन क्षेत्र खाली गरेर निर्वाचन गरेर कुनै या जुन हिसाबले हुन्छ उसलाई संसदको सदस्य बनाइन्छ र निरन्तरता दिइन्छ। त्यो केवल चाहिँ विज्ञको सरकार दिने उद्देश्यले ल्याइएको हुँदैन। त अहिलेको नेपालको परिस्थिति पनि के हो भने अब राजसभाले आफ्नो विज्ञको सरकार बनाउँछ, संविधान संशोधनपछि चाहिँ हुन सक्दछ, अहिले चाहिँ त्यो हुन सक्दैन।
निर्वाचन आयोगले चैत्र पहिलो सातासम्म राष्ट्रपति समक्ष प्रतिवेदन बुझाउने तयारी गरेको छ। त्यसको लगत्तै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। 3 वर्ष अघि मात्रै गठन भएको पार्टीले 182 सिटसहित सत्ताको बागडोर सम्हाल्न लाग्दा आम नागरिकमा भने डेलिभरी कस्तो होला भन्ने कौतूहलता र अपेक्षा दुवै चुलिएको छ।
यसैबीच नवनिर्वाचित सांसदहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अभिमुखीकरण तालिम दिने भएको छ। काठमाडौँमा भोलि र पर्सि अभिमुखीकरण तालिमका लागि भेला हुन रासोपाले सूचना जारी गरेको हो। संसदीय अभ्यासबारे विज्ञहरूबाट सांसदलाई अभिमुखीकरण दिइने रासोपाले जानकारी गराएको छ।
नेपालको राजनीतिमा वैकल्पिक राजनीतिको अवधारणा सडकको सामान्य अवस्थाबाट आज देशको शासन सत्ताको केन्द्रसम्म आइपुगेको छ। स्वर्गीय उज्जवल थापाको नेतृत्वमा विवेकशील पार्टीले सुरु गरेको मूल्य मान्यताको राजनीति र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्राप्त गरेको अभूतपूर्व चुनावी परिणामका बीचमा एउटा रोचक र सङ्घर्षपूर्ण कथा लुकेको छ। रासोपाले सुरु गरेको वैकल्पिक शक्तिको बारेमा विश्लेषण गर्दैछन् सहकर्मी दिनेश लुइटेल।
झन्डै 13 वर्ष अघि काठमाडौँका सडकमा केही युवाहरू हातमा नेपाल खुल्ला छ लेखिएको प्लेकार्ड बोकेर उभिँदा धेरैले यसलाई रहर वा फेसन मात्र ठानेका थिए। तर 2069मा उज्जवल थापाको नेतृत्वमा सुरु भएको त्यो मधुरो झिल्को आज 2082 को निर्वाचनसम्म आइपुग्दा एउटा प्रचण्ड राकोमा परिणत भएको छ। नेपालको संसदीय इतिहासमा एउटा यस्तो अध्याय लेखिएको छ जहाँ दशकौंदेखि जरो गाडेर बसेका परम्परागत शक्तिहरू किनारा लागेका छन् र वैकल्पिक राजनीतिले देशको बागडोर सम्हाल्ने वैधानिक शक्ति प्राप्त गरेको छ। वैकल्पिक राजनीतिको यो विशाल महलको जग स्वर्गीय उज्जवल थापा र उहाँको समूहले 2069 सालतिरै बसाल्नु भएको थियो। उहाँहरूले राजनीतिलाई सत्ता प्राप्तिको फोहोरी खेल होइन, सेवा र संस्कारको रूपमा परिभाषित गर्नुभएको थियो। बन्द हडतालको संस्कृतिलाई चुनौती दिँदै कुकुर चुनाव चिन्ह लिएर 2070 को चुनावमा होमिनु त्यसबेलाको राजनीतिक वृत्तका लागि एउटा व्यङ्ग्य जस्तो लागे पनि त्यो वास्तवमा सिस्टम सुधारको पहिलो पाइला थियो। 2074 को स्थानीय निर्वाचनमा रन्जु दर्शना र साझा पार्टीका तर्फबाट किशोर थापाले काठमाडौँ महानगरमा ल्याएको मतले पहिलो पटक स्थापित दलहरूको किल्ला हल्लिएको थियो। विवेकशील र साझाको मिलनले आशा त जगायो, तर आन्तरिक कलह र फुटको श्रृङ्खलाले यो अभियान केही समयका लागि ओझेलमा पर्यो। विवेकशीलले आत्मा त दियो, तर शक्ति सञ्चय गर्न भने हम्मे हम्मे पर्यो। जब विवेकशील साझाको आन्तरिक कलहले समर्थकहरूमा निराशा छाएको थियो, ठिक त्यही बेला बालेन शाहहरूको स्वतन्त्र लहरले एउटा नयाँ बाटो देखायो। 2079 असारमा रवि लामिछानेको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना वैकल्पिक राजनीतिका लागि एउटा टर्निङ पोइन्ट बन्न पुग्यो। विवेकशीलले नीति र संस्कारमा जोड दिन्थ्यो, तर रासोपाले जनताको आक्रोश र डेलिभरीलाई आफ्नो हतियार बनायो। 2079 को निर्वाचनमा 20 सिटको उपस्थिति एउटा बलियो संकेत थियो, तर त्यो केवल सुरुवात मात्र रहेछ भन्ने आज पुष्टि भयो। नेपालको राजनीतिमा 2082 को भदौ महिना इतिहासमै अंकित हुनेछ। जेनजी पुस्ताले सुरु गरेको आन्दोलनले भ्रष्टाचार र पुराना नेताहरूको कार्यशैलीप्रति जुन आक्रोश पोख्यो, त्यसलाई रासोपाले राजनीतिक पुँजीमा बदल्न सफल भयो। फागुन 21 गतेको निर्वाचन परिणामले सबैलाई स्तब्ध बनाएको छ। प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 सिट सहित झन्डै 2/3 बहुमत प्राप्त गर्नु भनेको नेपाली जनताले पुराना शक्तिलाई पूर्णतया रिटायर गरिदिएको घोषणा गरे बराबर हो। बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अघि सार्नु रासोपाका लागि मास्टर स्ट्रोक साबित भयो, जसले देशभर क्लिन स्वीपको अवस्था सिर्जना गर्यो। सडकमा प्लेकार्ड बोकेर सुरु भएको यो यात्रा आज सिंहदरबारको साँचो लिने ठाउँमा आइपुग्दा जति सुखद देखिएको छ, यसको चुनौती पहाड भन्दा उचो छ। अब रासोपासँग कुनै बहाना छैन। 2/3 शक्तिले जनमत अनुसारको विकास र सुशासन दिनै पर्ने दबाब छ। विवेकशील साझा जसरी आन्तरिक द्वन्द्वमा फसेको थियो, रासोपाले त्यसबाट पाठ सिकेर अघि बढ्नु पर्नेछ। जनताले जादुको अपेक्षा गरेका छन्। यो अपेक्षा र यथार्थ बीचको खाडल पुर्नु नै नयाँ नेतृत्वको मुख्य अग्नि परीक्षा हुनेछ। उज्जवल थापाले कोर्नु भएको सपनाको जगमा आज रासोपाले सत्ताको सगरमाथा चढेको छ। विवेकशीलले जुन राजनीतिक नैतिकताको बिउ रोपेको थियो, त्यसको फल आज रासोपाले प्राप्त गरेको छ। यो केवल एउटा पार्टीको जित मात्र होइन, नेपाली लोकतन्त्रको एउटा नयाँ र परिष्कृत अध्यायको सुरुवात हो। अबको यात्रा विरोधको होइन, निर्माणको हुनुपर्छ।
गएको भदौ 23 र 24 गते काठमाडौँका सडकमा देखिएको दृश्य सामान्य थिएन। हातमा प्ले कार्ड र डिजिटल प्लेटफर्ममा आक्रोश बोकेर निस्किएका जेनजीको त्यो विद्रोहलाई धेरैले छेडभरको आवेग ठानेका थिए। तर अर्थ मन्त्रालयले हालै सार्वजनिक गरेको एउटा विस्तृत अध्ययनले त्यसको भित्री पाटो अर्कै देखाएको छ। त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र केन्द्रीय विभागले गरेको उक्त अध्ययनको निष्कर्ष छ, जेनजी आन्दोलन भ्रष्टाचार, बेरोजगारी र कुशासन विरुद्धको एउटा सङ्गठित र संरचनागत विद्रोह हो।
अध्ययन अनुसार आन्दोलनमा सहभागी मध्ये 98% युवाहरू माध्यमिक वा सोभन्दा माथिल्लो शिक्षा हासिल गरेका छन्। यसको अर्थ हो सडकमा ढुङ्गामुढा गर्नेहरू अशिक्षित भिड थिएनन्, बरु देशको अवस्था बुझेका र आफ्नो भविष्यप्रति चिन्तित शिक्षित युवाहरू थिए। विशेष गरी 16 देखि 25 वर्ष उमेर समूहका यी युवाहरूले लोकतान्त्रिक प्रणालीमा पारदर्शिता र उत्तरदायित्वको खोजी गरेका छन्। तर राज्यले उनीहरूको अपेक्षा पूरा गर्न नसक्दा त्यो असन्तोष विद्रोहमा बदलिएको अध्ययनको ठहर छ। आन्दोलनका क्रममा देशभर भएका तोडफोड र आगजनीबाट करिब 84 अर्ब 45 करोड 77 लाख रुपैयाँ बराबरको भौतिक क्षति भएको अनुमान गरिएको छ। यसले निजी क्षेत्रको लगानी र उद्यमीहरूको आत्मविश्वासमा समेत ठूलो चोट पुर्याएको छ। यद्यपि अध्ययनले यसका केही सकारात्मक पक्ष पनि केलाएको छ। रिपोर्ट भन्छ, वर्षौंदेखि सत्ताको बागडोर सम्हालेका परम्परागत राजनीतिक नेतृत्वको दम्भमा यसले धक्का दिएको छ। भ्रष्टाचार विरुद्ध एउटा बलियो संस्थागत दबाव सिर्जना भएको छ। युवा पुस्तामा तीव्र राजनीतिक चेतनाको विकास भएको छ। अध्ययनले विद्रोहका मुख्य तीनवटा खम्बा पहिचान गरेको छ। 1. सामाजिक कारण। राजनीतिक नियुक्तिमा नातावाद, कृपावाद, नेताहरूको विलासी जीवनशैली र डिजिटल स्वतन्त्रतामाथिको अंकुश। 2. आर्थिक कारण। उच्च शिक्षा पाएर पनि योग्यता अनुसारको काम नपाउनु, न्यून ज्याला र रोजगारीका लागि विदेशिनु पर्ने बाध्यता। 3. सुशासनको अभाव। मालपोत, कर र सरकारी कार्यालयमा हुने झन्झटिलो प्रक्रिया, भ्रष्टाचारलाई व्यक्तिगत कमजोरी नभई प्रणालीगत समस्याका रूपमा बुझ्नु। अर्थ मन्त्रालयको यो अध्ययनले समस्या मात्र देखाएको छैन, केही ठोस सुझाव पनि दिएको छ। अध्ययनले सुझाव दिँदै भनेको छ, अब राजनीतिक नियुक्ति पारिवारिक आधारमा होइन, खुला प्रतिस्पर्धाबाट गरिनु पर्दछ। माध्यमिक शिक्षामा फेरि नैतिक शिक्षा र व्यावसायिक सिप अनिवार्य गरिनु पर्दछ। साथै अहिले बैंकिङ क्षेत्रमा पर्याप्त तरलता रहेको र ब्याजदर पनि कम भएकाले सरकारले ऋण लिएरै भए पनि आन्दोलनमा भएको भौतिक क्षतिको पुनर्निर्माण सुरु गर्नुपर्ने सुझाव दिएको छ। यसले अर्थतन्त्रलाई फेरि चलायमान बनाउन मद्दत पुग्ने देखिन्छ।
कार्यक्रमको अन्त्यमा खेलकुद सम्बन्धी एउटा प्रसङ्ग। नेपाली खेलकुदको प्राण मानिने फुटबल अहिले मैदानभित्रको गोलका कारण होइन, मैदान बाहिरको फोहोरी राजनीतिका कारण चर्चामा छ। अखिल नेपाल फुटबल संघ एन्फा र ए डिभिजन क्लबहरू बीचको टकरावले शहीद स्मारक ए डिभिजन लिग नै अन्यलमा परेको छ। एकातिर एन्फा अर्ली इलेक्सन र एकतर्फी निर्णयमा मस्त छ भने अर्कोतिर क्लबहरू आन्दोलित छन्।
काठमाडौँको सातदोबाटो स्थित एन्फा मुख्यालय अहिले फुटबल विकासको केन्द्रभन्दा बढी विवादको अखडा बनेको छ। पछिल्लो विवादको जड हो शहीद स्मारक ए डिभिजन लिग। एन्फाले चैत 30 गतेदेखि लिग गर्ने तालिका त सार्वजनिक गर्यो, तर खेल्ने क्लबहरूसँग सल्लाह नै नगरी। आज सोमबार मात्रै ए डिभिजनका क्लबहरूले पत्रकार सम्मेलन गर्दै एन्फाको कार्यशैली विरुद्ध धरना दिए। उनीहरूको माग स्पष्ट छ, गत कार्तिक 17 गते भएको 14 बुँदे सहमति कार्यान्वयन गरियोस् र 14वटै क्लबको सहभागिता सुनिश्चित गरेर मात्र लिगको मिति तोकियोस्। विवाद केवल लिगको मितिमा मात्र छैन, आर्थिक पक्ष र व्यवस्थापनमा पनि छ। एउटा लिग खेल्न क्लबहरूले 60 लाखदेखि 2 करोडसम्म खर्च गर्नुपर्छ, तर 1000 दिनभन्दा बढी समयदेखि लिग नहुँदा खेलाडीहरू जीविकोपार्जनका लागि अस्ट्रेलिया पलायन हुने क्रम रोकिएको छैन। भएका खेलाडीको मनोबल पनि खस्किएको छ, जसको प्रत्यक्ष असर जारी राष्ट्रिय लिगमा देखिएको छ, जहाँ दर्शकको उपस्थिति शून्य प्राय छ। तर एन्फा नेतृत्वको ध्यान अहिले मैदानको खेलमा भन्दा बढी सत्ता टिकाइराख्ने राजनीतिमा केन्द्रित बनेको देखिन्छ। 5 महिना कार्यकाल बाँकी छँदै जिल्लाको निर्वाचन नगरी केन्द्रको चुनाव गराउने एन्फाको अर्ली इलेक्सनको दाउपेचले फुटबल प्रशासनलाई दुई फ्याक बनाएको छ। अदालतले चुनावी प्रक्रिया रोक्न आदेश दिँदा समेत एन्फाले त्यसलाई बेवास्ता गर्दै आएको छ। फिफाको प्रतिबन्धको हाउगुजी देखाएर देशको कानुन र अदालतलाई समेत चुनौती दिने काम भइरहेको छ। खेल विश्लेषकहरू भन्छन्, फुटबल प्रशासन अहंकार, दम्भ र भ्रष्टाचारको कुलतमा फसेको छ। अहिलेको अवस्था हेर्दा यस्तो लाग्छ, एन्फा पदाधिकारीहरूमा फुटबल एक खेल मात्र होइन, व्यक्तिगत स्वार्थ दोहन गर्ने माध्यम बनेको छ। यदि यो अवस्था सुधारिएन र एन्फा राजनीतिबाट मुक्त भएन भने नेपाली फुटबलको भौतिक अस्तित्व नै नामेट हुने खतरा छ। खेल नै नरहे के का लागि रहला त एन्फा र के का लागि रहलान् यी प्रशासक? यसको जवाफ कसले दिने?
निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ 6 राजनैतिक दलहरूबाट 110 जना निर्वाचित भएका घोषणा गरेको छ। यसअघि पेश भएको बन्द सूचीबाट आफ्नो दललाई प्राप्त गरेको सिट क्लस्टर अनुसार निर्वाचन आयोगमा पेश गरेपछि आयोगले आज 110 जना निर्वाचित भएको घोषणा गरेको समानुपातिक निर्वाचन प्रणालीका निर्वाचन अधिकृत एवं आयोगका सचिव कृष्णबहादुर राउतले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट 57 जना, नेपाली काङ्ग्रेसबाट 20 जना, नेकपा एमालेबाट 16 जना, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट 9 जना, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 4-4 जना निर्वाचित भएका आयोगले जनाएको छ। 6 दलबाट 110 जना सांसद निर्वाचित हुँदा 82 जना महिला निर्वाचित भएको आयोगले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट 48 जना, नेपाली काङ्ग्रेसबाट 15 जना, नेकपा एमालेबाट 10 जना, नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट 4 जना, श्रम संस्कृति पार्टीबाट 3 जना र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट 2 जना महिला निर्वाचित भएको निर्वाचन अधिकृत कृष्णबहादुर राउतले जानकारी दिनुभयो। हिजो दलहरूले समानुपातिक तर्फबाट उम्मेद्वारहरूको सूची पेश गरेका थिए।
फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी झण्डै 2/3 मतसहित सबैभन्दा ठूलो दल बनेको छ। सो दलसँग पाल्पाली जनताले राखेका अपेक्षा सहितको एक रिपोर्ट पाल्पाबाट संवाददाता विष्णु खनालबाट।
भदौ 23 र 24 गतेको युवा पुस्ताको आन्दोलन र त्यसपछि बनेको सरकारको मुख्य दायित्वमा रहेको प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। यो निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकलौटी सरकार बनाउने म्यान्डेट दिएको छ। पाल्पाली जनताले अब बन्ने सरकारबाट सुशासनसँगै किसानका समस्या समाधान हुने अपेक्षा राखेका छन्। अगुवा किसान गमला खत्री।
सुशासन कायम गर्नु पर्यो। किसानहरूका खेतीपाती बँदेलहरू बाँदरहरू नियन्त्रण गरिदिन पर्यो। तरकारीहरू फलफुलहरू सरकारले बजारसम्म पुर्याउन सहयोग गरोस्।
निर्वाचनमा पाल्पाका दुई क्षेत्रमध्ये पाल्पा 1मा नेपाली कांग्रेसका सन्दीप राणा 18,336 मत ल्याई विजयी हुँदा क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार माधव बहादुर थापा 26,736 मत ल्याई विजयी हुनुभयो। अब बन्ने सरकारप्रति नागरिकले मुख्य रूपमा सुशासन, पारदर्शिता र जवाबदेहिता चाहेको बताउनुहुन्छ पत्रकार प्रकाश नेपाल।
नयाँ सरकारप्रति जनताले सुशासन, पारदर्शिता र जवाबदेहिता तीनटा कुरालाई चाहिँ ध्यान दिन पर्छ भन्ने अपेक्षा गरिरहेका छन्।
यो जनादेशबाट निर्माण हुने सरकार एकलौटी रूपमा चलाउन सक्ने र संसदको संख्या झण्डै 2/3 मत भएकाले संविधान संशोधन समेत गर्न सक्ने अवस्था भएकाले सुशासन, विकास र समृद्धिको सवालमा काम गर्न कसैले रोक्न नसक्ने बताउनुहुन्छ अधिवक्ता शिव प्रसाद देवकोटा।
यसले संविधानका धेरै भागहरूलाई पनि संशोधन गर्न सक्ने र देशमा एक्लै रूपमा शासन सञ्चालन गर्ने, जसको उद्देश्य देशमा सुशासन, भ्रष्टाचारको अन्त्य र नयाँ तरिकाबाट विकास निर्माणलाई पूर्णता दिने भन्ने अभिलाषा लिएको छ।
जनतामाझ प्रस्तुत गरेका दल र उम्मेद्वारका घोषणा पत्र कार्यान्वयन मात्रै भए पनि जनताले दल र संसदप्रति विश्वास गर्ने वातावरण बन्छ। जनताको सेवकको रूपमा काम गर्ने बताउनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी पाल्पा 2बाट निर्वाचित माधव बहादुर थापा।
एउटा सांसदको काम, कर्तव्य र अधिकारलाई कहिले नभुल्ने, यहाँहरूप्रति सधैँ समर्पित हुने र यो विधेयकलाई सेवाको रूपमा पश्चिम पाल्पाली जनताको सुख दुःखसँग सँगै बस्ने, विकाससँग जोडिने र यो परिवर्तनको राष्ट्रिय एजेन्डा छ त्यसलाई स्थापित गर्नमा कर्तव्यनिष्ठ भएर अगाडि बढ्ने।
प्रतिनिधि सभाले सरकारको निर्माण गर्ने, कानून बनाउने, संसदीय अनुगमन गर्ने, बजेट पारित गर्ने, संसदीय सुनवाई गर्ने लगायतका काम गर्ने भएकाले जनताले दिएको जिम्मेवारी पूरा गर्नु नै प्रतिनिधि सभा सदस्यको मुख्य जिम्मेवारी रहन्छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा।
प्रधानमन्त्री सुशीला कार्कीले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सार्वजनिक सम्बोधन प्रणाली पब्लिक अनाउन्समेन्ट सिस्टमको निरीक्षण गर्नुभएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आज प्रधानमन्त्री कार्कीले सुशासन प्रवर्धनका लागि सुरु भएको सेवा प्रवाहको मोडेल पास सहितको समग्र प्रणाली र कार्यालय व्यवस्थापनको निरीक्षण गर्नुभएको हो। निरीक्षणमा गृहमन्त्री ओम प्रकाश अर्याल लगायत पदाधिकारीहरू सहभागी हुनुहुन्थ्यो। कार्यालयले सेवा प्रवाहलाई थप व्यवस्थित, पारदर्शी र जनमैत्री बनाउन सार्वजनिक सम्बोधन घोषणा प्रणालीसहितको नयाँ सेवा मोडल सुरु गरेको जनाएको छ। प्रणाली लागू भएको करिब 3 महिनाको अवधिमा सेवाग्राहीमा सन्तुष्टि बढेको प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले जानकारी दिनुभयो।
बिना कुनै झन्झट, बिना लाइन, कहीँ कतै पनि 1000 सेवाग्राहीहरू लाइनमा बस्नु नपर्ने, त्यसलाई हामीले लाइनबाट लाउन्ज मोडेलमा परिवर्तन गरेका छौँ, पहिलो कुरा त। अनि सेवाग्राहीहरू झ्याल बाहिर, झ्यालभित्र कर्मचारीहरू, त्यो अवस्थाको अन्त गरेर सेवाग्राही र कर्मचारी सँगसँगै भन्ने मोडेलबाट हामीले काम गरिराखेका छौँ। यसो गर्दाखेरि असाध्यै ठुलो उत्साह र उत्प्रेरणा पनि प्राप्त भएको छ। यसो गरिरहँदा के भयो भने कर्मचारीहरूले फेस टु फेस उहाँहरूसँग इन्टरेक्ट गर्न सक्ने र सबै सुविधाहरू कर्मचारीबाटै दिँदाखेरि चाहिँ बिचौलियाहरूको पनि अन्त गर्न हामी सफल भएका छौँ।
प्रधानमन्त्री कार्कीसँग अन्य सरकारी निकायमा सो प्रणाली विस्तार गर्न अनुरोध गरिएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा हावाहुरी, मेघगर्जनसहित हिमाली क्षेत्रमा हिमपात भएको छ। काठमाडौँ उपत्यकामा हावाहुरी र चट्याङसहित वर्षा भएकाले आवश्यक सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यसैगरी कोशी, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको पहाडी र हिमाली भूभागका थोरै स्थानमा हल्का वर्षा र हिमपात भएको छ। भोलि कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थान र पर्सि कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण मुस्ताङमा यस वर्ष चौथो पटक हिमपात भएको छ। जिल्लाका पाँचवटै गाउँपालिकामा सामान्य हिमपात भएपछि कृषि र पशुपालनमा सक्रिय किसानहरू खुसी भएका छन्। उच्च हिमाली क्षेत्रमा जमेको हिउँले चरन क्षेत्रमा याक, च्याङ्रा र अन्य पशुपक्षीलाई आवश्यक तापक्रम उपलब्ध गराउनका साथै मुख्य बाली स्याउ, आलु र अन्य कृषिजन्य उत्पादनमा सकारात्मक प्रभाव पर्ने कृषकहरूले बताएका छन्। उपल्लो मुस्ताङका थासाङ, घरबझोङ, बारुजाङ मुक्ति क्षेत्रमा हिमपात र वर्षासँगै उत्पादनमा सुधार हुने अपेक्षा गरिएको छ। यस्तै कर्णाली प्रदेशको मुख्य पर्यटकीय गन्तव्य राराताल हिउँले ढाकिएको छ। गैरातीदेखि परेको हिउँ राराको हुटु मिलिचौर आसपासमा 1 फिटसम्म जमेको राष्ट्रिय निकुञ्ज कार्यालयले जनाएको छ। महिला अधिकार कर्मीहरूले लैङ्गिक बजेट कार्यान्वयनमा जोड दिएका छन्। राष्ट्रिय महिला आयोगले आज गरेको लैङ्गिक उत्तरदायी बजेट कार्यान्वयनको अवस्था सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला कुमारी पराजुलीले लैङ्गिक बजेट सही ठाउँमा खर्च गर्न सुझाव दिनुभयो। अन्तर्क्रियामा विगत 4 वर्षदेखिको लैङ्गिक बजेट कार्यान्वयनको अवस्थाका सम्बन्धमा प्रशासनिक प्रशिक्षण प्रतिष्ठानले गरेको अध्ययन पनि सार्वजनिक गरिएको थियो। अध्ययन अनुसार संघीय मन्त्रालयहरूले प्रत्यक्षतर्फ विनियोजित बजेटमध्ये 43.6% सम्म मात्रै लैङ्गिक बजेट कार्यान्वयन भएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालसँग नेपालका लागि चिनिया राजदूत चाङ माओमिङले शिष्टाचार भेट गर्नुभएको छ। राजदूत चाङले आज सिंहदरबारस्थित अध्यक्ष दाहालको कार्यकक्षमा शिष्टाचार भेट गर्नुभएको हो। भेटमा दुई देशबीचको सम्बन्ध, संसदीय सहकार्य, आपसी सहयोग र समसामयिक सन्दर्भमा कुराकानी भएको थियो। नेपाल प्रहरीले 1 करोड 16 लाख रुपियाँ नगदसहित दुई हुन्डी कारोबारीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले काठमाडौँको नागार्जुन नगरपालिका 8 भीमढुङ्गाबाट हुन्डीको रकमसहित नागार्जुन नगरपालिका 8 भीमढुङ्गाका 28 वर्षीय सागर गिरी र सोही स्थानका 28 वर्षीय प्रमोद प्रसाद धिताललाई पक्राउ गरी आज सार्वजनिक गरेको हो। परिसरका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले अभौतिक मुद्राको कारोबार गरिरहेको सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरिएको जानकारी दिनुभयो। पक्राउ परेकासँग 3 थान चेकबुक, विभिन्न व्यक्तिको नाममा काटेको 27,30,000 चेक, विभिन्न बैंकका एटिएम 4 थान, नागरिकता 1 थान, 4 पाङ्ग्रे सवारी साधन 2 थान, 2 पाङ्ग्रे सवारी साधन 1 थान, सवारी दर्ता किताब 3 थान बरामद गरिएको प्रहरीले जनाएको छ। बाजुराको हिमाली गाउँपालिकामा पर्ने रानीसैन क्षेत्र पछिल्लो समय पर्यटकको रोजाइमा पर्न थालेको छ। ऐतिहासिक महत्त्व बोकेको यो क्षेत्र उचित संरक्षण, व्यवस्थित प्रचार प्रसार, आधारभूत पूर्वाधार तथा पर्यटन मैत्री व्यवस्थापनको अभावका कारण यसको सम्भावना भने पूर्ण रूपमा उजागर हुन सकिरहेको छैन। बाजुराबाट संवाददाता राजेन्द्र विकको रिपोर्ट।
बाजुराको हिमाली गाउँपालिकामा पर्ने ऐतिहासिक रानीसैन क्षेत्र पछिल्लो समय पर्यटकहरूको रोजाइको गन्तव्य बन्न थालेको छ। धार्मिक, जैविक तथा प्राकृतिक विविधताले भरिपूर्ण यो क्षेत्र वर्षौंदेखि पूर्वाधारको अभाव र पर्याप्त प्रचार प्रसार नहुँदा ओझेलमा परेको भए पनि केही समयदेखि चर्चामा आउन थालेसँगै पर्यटकको चहल पहल समेत बढेको स्थानीयको भनाइ छ। हिमाली गाउँपालिका वडा नम्बर 3 हिउना गाउँकी स्थानीय सुषमा सुनार।
पहिला यहाँ रानीसैन छ, पोखरी छ, हिमालको फेदैमा भएको एउटा सुन्दर दृश्य छ, त्यहाँ घुम्नको लागि एकदम राम्रो छ, यो ठाउँमा मान्छेको बसोबास छ भन्ने कसैलाई पनि थाहा थिएन। अहिले चाहिँ एकदमै धेरै प्रख्यात भएको जस्तो लाग्छ।
हिउँले ढाकिएको हिमालको मनोरम दृश्य, स्वच्छ ताल, दुर्लभ औषधीय जडीबुटी, फराकिलो चरन क्षेत्र तथा विभिन्न प्रजातिका रंगीचंगी फूलहरूले सुसज्जित रानीसैन क्षेत्र प्राकृतिक सौन्दर्यले परिपूर्ण मानिन्छ। सरकारले दीर्घकालीन गुरु योजना निर्माण, पर्यटकीय पूर्वाधार विकास, संरक्षण क्षेत्र घोषणा तथा प्रभावकारी प्रचार प्रसार गर्न सके रानीसैन क्षेत्र प्रमुख पर्यटकीय गन्तव्य बन्न सक्ने सम्भावना रहेको बताउनुहुन्छ लामो समयदेखि पर्यटक प्रवर्धकको कार्यमा सक्रिय मनोज रेग्मी।
रानी हिमाल र सैन एउटै ठाउँमा मर्ज भएर त्यो चाहिँ रानी सैन पर्यटकीय स्थल मध्येको नम्बर 1 मा नै पर्न जान सक्छ विषयको एल्टिच्युडमा नै। त्यहाँदेखि त्यस्तो अप्ठ्यारो पनि छैन नि, वान अफ the beauty नेपालमा त्यसरी त्यति 8 किलोमिटर तल बसेर ग्रासल्यान्डसँगै हिमाल हेर्ने चाहिँ एउटा त्यो मात्रै हो।
धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक महत्व बोकेको रानीसैन क्षेत्रको पर्यटन विकासका लागि के पहल भइरहेको छ त? हिमाली गाउँपालिका अध्यक्ष गोविन्द मल्ल।
रानीसैन जाने पथमार्ग अनि बाटोमा पर्ने विभिन्न खोला नालाहरूमा काठे पुल, झोलङ्गे पुल लगायत अहिले रानीसैनमा जानका लागि बाटो चाहिँ सहज बनाएर आवत जावत गर्ने वातावरण बनेको गुम्बामा होमस्टे सञ्चालन गर्नका लागि प्रयास गरिराखेका छौँ। सुरक्षाको लागि अस्थायी प्रहरी चौकी राख्ने कुरा चाहिँ भइराखेको अवस्था छ।
प्राकृतिक सौन्दर्यले भरिपूर्ण नेपालकै सबैभन्दा होचो उचाइमा रहेको रानीसैन अपी साइपाल हिमालको बेसक्याम्पका रूपमा समेत परिचित छ। राजेन्द्र विक, रेडियो नेपाल, बाजुरा।
शिकार खेल्न भन्दै बर्दिया राष्ट्रिय निकुञ्जतर्फ हिँडेका सुर्खेतको बराहताल गाउँपालिका 1 ज्यामिरेका 5 र लेकबेसी नगरपालिका 8 गङ्गटेका 1 गरी 6 जना 9 दिनदेखि सम्पर्कविहीन भएका छन्। शिकार खेल्न जानेहरूमा ज्यामिरेका 25 वर्षीय रेशम शमशेली, 30 वर्षीय सुनिल शमशेली, 33 वर्षीय टोपबहादुर खत्री, 41 वर्षीय रविलाल दमाई, 34 वर्षीय रामबहादुर घरती र गङ्गटेका 45 वर्षीय दुर्गाबहादुर सिन्जाली रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक मोहनजङ बुढा थापाले जानकारी दिनुभयो। उहाँका अनुसार यही फागुन 23 गते शिकार खेल्न भनी घरदेखि 17 किलोमिटर दक्षिणमा पर्ने निकुञ्जतर्फ गएको र सँगै गएका मध्ये टोपबहादुर खत्रीको मृत्यु भएको मृतकका भिनाजु आसे महताराले जानकारी दिनुभयो। यस वर्षको दण्डपाणी नन्दकुमारी अर्ज्याल स्मृति राष्ट्रिय पुरस्कार कूटनीतिज्ञ प्राध्यापक डाक्टर जयराज आचार्यलाई प्रदान गरिने भएको छ। दण्डपाणी नन्दकुमारी अर्ज्याल स्मृति केन्द्र कार्यसमिति बैठकले 50,000 रुपियाँ राशिको पुरस्कार आगामी चैत 11 गते कूटनीतिज्ञ प्राध्यापक डाक्टर आचार्यलाई प्रदान गर्ने निर्णय गरेको स्मृति केन्द्रका महासचिव कपिल चन्द्र खनालले जानकारी दिनुभयो। पुरातत्वविद प्रकाश दर्नालको संयोजकत्वमा लेखक सुखदेव उपाध्याय र कोष संस्थापक राजेन्द्र प्रसाद अर्याल रहनुभएको प्रतिभा चयन उपसमितिको सिफारिसका आधारमा प्राध्यापक डाक्टर आचार्यलाई पुरस्कार प्रदान गर्ने निर्णय गरिएको स्मृति केन्द्रका महासचिव खनालले जानकारी दिनुभयो। 2062 सालमा स्थापित स्मृति केन्द्रले हालसम्म राष्ट्रिय महत्त्वका विभिन्न विषयमा योगदान दिनुहुने 18 जनाभन्दा बढी विद्वत प्रतिभालाई सम्मानसहित पुरस्कार प्रदान गरिसकेको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। भारतको उडिसा राज्यस्थित एक सरकारी अस्पतालको आइसियुमा आगलागी हुँदा ट्रामा केयर युनिटमा भर्ना भई उपचाररत कम्तीमा 10 जना बिरामीहरूको मृत्यु भएको छ। घटनामा बिरामीहरूलाई बचाउने क्रममा अस्पतालका 11 कर्मचारी घाइते भएका राज्यका मुख्यमन्त्री मोहन चरण माझीले बताउनुभयो। बिरामीहरूको उपचार भइरहेको ट्रामा आइसियु वार्डमा विद्युत सर्किटका कारण आगलागी भएको आशंका गरिएको छ। भारतका विभिन्न अस्पतालहरूमा विद्युत सर्किटका कारण बेला बेला आगलागीका घटनाहरू हुने गरेका छन्। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल मार्फत पीडित परिवारप्रति समवेदना प्रकट गर्दै पीडित परिवारका लागि क्षतिपूर्तिको घोषणा गर्नुभएको छ। एयर चाइनाले मार्च 30 देखि बेजिङ प्योङयाङ प्रत्यक्ष उडान पुनः सुरु गर्ने तयारी गरेको एयर चाइनाले जनाएको छ। यसअघि दुई राजधानीहरूबीच रेल सेवाहरू 6 वर्षको अवरोधपछि गत बिहिबारदेखि सुरु भइसकेको छ। चीन उत्तर कोरियाको सबैभन्दा ठूलो व्यापारिक साझेदार हो भने कूटनीतिक, आर्थिक र राजनैतिक समर्थनको मुख्य स्रोत हो। कोभिड-19 महामारीको समयमा सीमा बन्द भएपछि सन् 2020 देखि दुई देशबीचको यात्रामा कटौती गरिएको थियो। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
बजारमा खाना पकाउने एलपी ग्यासको अभाव भइरहेको बेला ललितपुरको हरिसिद्धि स्थित श्रीराम ग्यास उद्योगको डिपोमा ठूलो परिमाणमा ग्यास स्टक गरेर राखिएको फेला परेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको नेतृत्वमा गएको बजार अनुगमन टोली उद्योगको डिपोमा पुग्दा 6377वटा भरिएका ग्यास सिलिन्डर स्टोर गरेर राखिएको फेला पारेको हो। अनुगमनका क्रममा श्रीराम ग्यास उद्योगले 14.2 केजीका 6377 सिलिन्डर डिपोमा थुपारेर राखेको तर बजारमा पठाउन आनकानी गरेको पाएपछि विभागले अनुचित व्यापारिक क्रियाकलाप गरेको कसुरमा उद्योगलाई 3 लाख रुपियाँ तत्काल जरिवाना तिराएको छ। विभागले मौजदात अवस्थामा रहेका सबै 6377वटा सिलिन्डरहरू नेपाल आयल निगमको समन्वयमा उपभोक्तालाई बिक्री वितरण गर्न निर्देशन दिएको विभागका महानिर्देशक रोशन गेवालीले जानकारी दिनुभयो। बालबालिका तथा युवाहरूमा वित्तीय शिक्षा सचेतना विस्तार गर्ने गरी चैत 2 गतेबाट नेपालमा ग्लोबल मनी विक सुरु भएको छ। पुँजी बजार तथा वित्त बजारमा लगानी तथा त्यसको सुरक्षा, वित्तीय चेतना अभिवृद्धि लगायतका विषयमा केन्द्रित भएर विभिन्न कार्यक्रम गर्ने गरी सुरु भएको ग्लोबल मनी विक नेपाल राष्ट्र बैंकको अगुवाईमा गर्न लागि हो। यस वर्षको ग्लोबल मनी विक विश्व मुद्रा सप्ताहको नारा स्मार्ट मनी टक्स रहेको छ। सप्ताहको नेपाल राष्ट्र बैंकका गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलले शुभारम्भ गर्दै समाजमा पैसाको महत्वलाई बुझेर विद्यार्थी तथा युवाहरूले त्यसको सदुपयोग गर्नु आवश्यक भएको बताउनुभयो। उहाँले ग्लोबल मनी विकका अवसरमा देशभरका विभिन्न विद्यालय तथा कलेजहरूमा पुगेर विद्यार्थी तथा युवाहरूमा वित्तीय चेतना अभिवृद्धिका कार्यक्रमहरू गर्न लागि उल्लेख गर्नुभयो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको भन्दै सवारी साधनमा भाडा समायोजन गर्न माग गरेको छ। महासंघका महासचिव डेकनाथ गौतमले प्रेस विज्ञप्ति जारी गर्दै पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दा देशभर यातायात सेवा सञ्चालन गर्ने यातायात व्यवसायी एवं यात्रुमा प्रत्यक्ष असर पर्न गएको बताउनु भएको छ। महासंघले चुहावट र पेट्रोलियम पदार्थको खपतलाई नियन्त्रण गरी वैज्ञानिक विधि अपनाई पेट्रोलियम पदार्थको सहज आपूर्ति।
सरकारसँग माग गरेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई तत्काल पूर्ण क्षमतामा सञ्चालनमा ल्याउन रूपन्देहीका उद्योगी व्यवसायीहरूले माग गरेका छन्। रूपन्देहीको भैरवा स्थित विमानस्थल निर्माण सम्पन्न भएको लामो समय बितिसक्दा पनि पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। पर्यटन क्षेत्रमा झण्डै 1 खर्ब भन्दा बढी लगानी भइसकेको भए पनि अपेक्षित परिणाम नहुँदा लगानी जोखिममा पर्ने अवस्था सिर्जना भएको पर्यटन व्यवसायीहरूले बताएका छन्। सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष नेत्रप्रसाद आचार्यले अब गठन हुने नयाँ सरकारले पर्यटन प्रवर्धन र विमानस्थल सञ्चालनमा प्रभावकारी भूमिका खेल्ने विश्वास निजी क्षेत्रले लिएको बताउनुभयो। पुष्प व्यवसायको विकास विस्तार तथा प्रवर्धनका लागि सहयोग पुर्याउने उद्देश्यले फ्लोरिकल्चर एसोसिएसन अफ नेपाल फ्यानले पुष्प मेला आयोजना गर्ने भएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन मार्फत यही चैत 5 देखि 8
समान।
गतेसम्म फ्लोरा एक्सपो आयोजना गर्न लागेको एसोसिएसनका वरिष्ठ उपाध्यक्ष एवं मेलाका संयोजक रामबहादुर तामाङले बताउनुभयो। 83वटा स्टल रहने फ्लोरा एक्सपोमा मेलामा सहभागी विभिन्न पुष्प व्यवसायीद्वारा उत्पादित फूल तथा बिरुवाका विभिन्न विधा अन्तर्गत उत्कृष्ट बीच प्रतिस्पर्धा गराइने भएको छ।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवनाचार्य। अब खेलकुद समाचार।
विभागीय टोली नेपाल पुलिस क्लब विरुद्ध 2 गोलको अग्रता जोगाउन नसक्दा एन्फा राष्ट्रिय लिगमा सातो बाटोको जितविहीन यात्राले निरन्तरता पाएको छ। सोमबार सातो बाटो स्थित एन्फा मुख्यालय मैदानमा सम्पन्न खेलमा पुलिसले सातो बाटोसँग 2-2 गोलको रोमाञ्चक बराबरी खेल्यो। सातो बाटोले अरुणा लामा र फोडे फुवाननको गोल मार्फत पहिलो हाफमा अग्रता लिएको थियो। त्यसपछि दोस्रो हाफको मध्यतिरसम्म पनि सातो बाटो 2 गोलकै अग्रतामा थियो। खेलको 75औं मिनटमा धीरेन्द्र बहादुर शाहले गोल गरे। त्यसपछि निर्धारित समयसम्म खेलमा फर्किने कोसिस गरे पनि सकेन। त्यसपछि थप गरिएको इन्जुरी समयको 9 मिनटमा सुभाष थारूले गोल गरेपछि सातो बाटो स्तब्ध बन्यो। बराबरीसँगै 11 खेलमा 9 अङ्क जोड्दै पुलिसले एक स्थान सुधार गर्यो। अहिले पुलिस पुछारबाट 5औं स्थानमा छ। सातो बाटोको पनि समान खेलमा 9 अङ्क नै छ। एक स्थान माथि उक्लिएको सातो बाटो पुछारबाट चौथो स्थानमा छ। अखिल नेपाल फुटबल संघ एन्फाले चैत 30 गतेदेखि शहीद स्मारक ए डिभिजन लिग गर्ने तयारी गरेपछि क्लबहरूले विभिन्न 7 माग राखेका छन्। सोमबार पत्रकार सम्मेलन आयोजना गर्दै क्लबहरूले एन्फाको आलोचना गर्दै 7 माग अघि सारेका हुन्। यसअघि नेपाल फुटबल खेलाडी संघसँगको वार्तामा ए डिभिजन लिग चैत 30 गतेदेखि गर्ने सहमति भएको थियो, तर क्लबहरूले यो सहमतिलाई एकलौटी भनेको छ।
खेलकुद समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली भूभागका थोरै स्थानहरूमा र बाँकी हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। साथै कोशी र बागमती प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 25.6 डिग्री सेल्सियस, न्यूनतम 13.4 डिग्री सेल्सियस, वर्षा 1 मिलिमिटर। काठमाडौँको अधिकतम 25.5 डिग्री सेल्सियस, न्यूनतम 10 डिग्री सेल्सियस, वर्षा फाटफुट। पोखराको अधिकतम 25.4 डिग्री सेल्सियस, न्यूनतम 13.5 डिग्री सेल्सियस, वर्षा 1.2 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 27.2 डिग्री सेल्सियस, न्यूनतम 11.8 डिग्री सेल्सियस, वर्षा 16.3 मिलिमिटर। र दिपायलको अधिकतम 22.5 डिग्री सेल्सियस, न्यूनतम 12.1 डिग्री सेल्सियस, वर्षा 9.8 मिलिमिटर।
गाउँपालिका 1 ज्यामिरेका 25 वर्षीय रमेश शमशेली, 41 वर्षीय रविलाल दमाई, 34 वर्षीय रामबहादुर घरती, 30 वर्षीय सुनिल शमशेली र लेकबेसी नगरपालिका 8 गंगटे घर भई हाल बर्दिया बस्ने 45 वर्षीय दुर्गा बहादुर सिजाली रहेका जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब परीक्षक मोहन जङ बुढा थापाले जानकारी दिनुभयो। अहिले प्रहरी सहायक निरीक्षक टोपेन्द्र सिंह ठकुरीको कमाण्डमा 4 जनाको टोली खोजी कार्यमा खटिएको कुरा जिल्ला प्रहरी कार्यालय बर्दियालाई जानकारी गराइएको सुर्खेत प्रहरीले जनाएको छ।
नेपाल आयल निगम लिमिटेडले पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि गरेको छ। अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धि तथा आपूर्ति व्यवस्थापनको दबावलाई कारण देखाउँदै नेपाल आयल निगमले पेट्रोल, डिजल तथा मट्टीतेलको खुद्रा बिक्री मूल्य वृद्धि भएको जनाएको हो। निगमका अनुसार नयाँ मूल्य गए रातिदेखि लागू हुने गरी समायोजन गरिएको छ। अन्तर्राष्ट्रिय बजार अनुसार पेट्रोलमा प्रति लिटर 31 रुपियाँ, डिजलमा प्रति लिटर 54 रुपियाँ तथा खाना पकाउने एलपी ग्यासमा 216 रुपियाँ वृद्धि भएको छ। तर नेपालमा स्थिरीकरण कोषबाट बेहोरिने गरी पेट्रोलमा प्रति लिटर 15 रुपियाँ र डिजल मट्टीतेलमा प्रति लिटर 10 रुपियाँ वृद्धि गरिएको निगमले जनाएको छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई तत्काल पूर्ण क्षमतामा सञ्चालनमा ल्याउन रूपन्देहीका उद्योगी व्यवसायीहरूले माग गरेका छन्। रूपन्देहीको भैरहवा स्थित सो विमानस्थल निर्माण सम्पन्न भएको लामो समय बितिसक्दा पनि पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। पर्यटन क्षेत्रमा झण्डै 1 खर्ब रुपियाँ भन्दा बढी लगानी भइसकेको भए पनि अपेक्षित परिणाम नआउँदा लगानी जोखिममा पर्ने अवस्था सृजना भएको पर्यटन व्यवसायी अमित गुप्ताले बताउनुभयो। लुम्बिनी, देवदह, रामग्राम, तिलौराकोट तथा रोहिणी नदी आसपासका क्षेत्र ऐतिहासिक, धार्मिक र बौद्ध सभ्यतासँग जोडिएका महत्वपूर्ण गन्तव्य हुन्। ती क्षेत्रको प्रवर्धनमा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनले महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको भए पनि पर्यटन प्रवर्धनका लागि प्रभावकारी पहल हुन नसक्दा सो क्षेत्रको पर्यटन प्रवर्धन हुन सकेको छैन। सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष नेत्रप्रसाद आचार्यले अब गठन हुने नयाँ सरकारले पर्यटन प्रवर्धन र विमानस्थल सञ्चालनमा प्रभावकारी भूमिका खेल्ने विश्वास निजी क्षेत्रले लिएको बताउनुभयो। बर्दिया राष्ट्रिय निकुञ्जमा शिकार खेल्न गएका सुर्खेतका 5 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा बराहताल गाउँपालिका 1 ज्यामिरेका 25 वर्षीय रेशम शमसेली, 41 वर्षीय रविलाल दमाई, 34 वर्षीय रामबहादुर घरती, 30 वर्षीय सुनिल शमसेली र लेकबेसी नगरपालिका 8 गङ्गटे घर भई हाल बर्दिया बस्ने 45 वर्षीय दुर्गा बहादुर सिजाली रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपरीक्षक मोहनजङ बुढ थापाले जानकारी दिनुभयो। शिकार खेल्न गएकाहरू बेपत्ता भएको खबर प्रहरीले हिजो बेलुका मात्र पाएको थियो। अहिले प्रहरी सहायक निरीक्षक टोपेन्द्र सिंह ठकुरीको कमान्डमा 4 जनाको टोली खोजी कार्यमा खटिएको छ र खोजी कार्यलाई सुरु गरिसकेको प्रहरीले जनाएको छ। सुर्खेतकी इनिसा विकको बलात्कारपछि हत्या भएको घटनाका दोषीलाई कडा कानूनी कारबाहीको माग गर्दै आज झापाको काँकडभिट्टामा विरोध प्रदर्शन गरिएको छ। प्रगतिशील युवा क्लब धुलाबारीको अगुवाईमा काँकडभिट्टा स्थित हनुमान मन्दिर परिसरबाट निकालिएको विरोध र्यालीले नगरका विभिन्न भागको परिक्रमा गरेपछि पूर्वी प्रवेशद्वारमा पुगेर सभामा परिणत भएको थियो। र्यालीमा मेचीनगर नगरपालिका क्षेत्रका विभिन्न विद्यालयका विद्यार्थी, शिक्षक, मानवाधिकार कर्मी, विभिन्न संघ संस्थाका प्रतिनिधि र सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। सहभागीहरूले दोषीलाई कडाभन्दा कडा कारबाही गर, हत्या हिंसा बन्द गर र जहाँ छोरी डराउँछ त्यहाँ समाज असफल हुन्छ भन्ने जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी झण्डै 2/3 मतसहित सबभन्दा ठूलो दल बनेको छ। सो दलसँग पाल्पाली जनताले राखेका अपेक्षासहितको एक रिपोर्ट पाल्पा संवाददाता विष्णु खनालबाट।
भदौ 23 र 24 गतेको युवा पुस्ताको आन्दोलन र त्यसपछि बनेको सरकारको मुख्य दायित्वमा रहेको प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। यो निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकलौटी सरकार बनाउने म्यान्डेट दिएको छ। पाल्पाली जनताले अब बन्ने सरकारबाट सुशासनसँगै किसानका समस्या समाधान हुने अपेक्षा राखेका छन्। अगुवा किसान गमला खत्री।
सुशासन कायम गर्नु पर्यो, किसानहरूका खेतीपाती बँदेलहरू बाँदरहरू नियन्त्रण गरिदिन पर्यो, तरकारीहरू फलफुलहरू सरकारले बजारसम्म पुर्याउन सहयोग गरोस्।
निर्वाचनमा पाल्पाका दुई क्षेत्रमध्ये पाल्पा 1मा नेपाली कांग्रेसका सन्दीप राणा 18,336 मत ल्याई विजयी हुँदा क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार माधव बहादुर थापा 26,736 मत ल्याई विजयी हुनुभयो। अब बन्ने सरकारप्रति नागरिकले मुख्य रूपमा सुशासन, पारदर्शिता र जवाबदेहिता चाहेको बताउनुहुन्छ पत्रकार प्रकाश नेपाल।
नयाँ सरकारप्रति जनताले सुशासन, पारदर्शिता र जवाफदेहिता तिनवटा कुरालाई चाहिँ ध्यान दिन पर्छ भन्ने अपेक्षा गरेका छन्।
यो जनादेशबाट निर्माण हुने सरकार एकलौटी रूपमा चलाउन सक्ने र संसदको संख्या झण्डै 2/3 मत भएकाले संविधान संशोधन समेत गर्न सक्ने अवस्था भएकाले सुशासन, विकास र समृद्धिको सवालमा काम गर्न कसैले रोक्न नसक्ने बताउनुहुन्छ अधिवक्ता शिवप्रसाद देवकोटा।
यसले संविधानका धेरै भागहरूलाई पनि संशोधन गर्न सक्ने र देशमा एक्लै रूपमा शासन सञ्चालन गर्ने, जसको उद्देश्य देशमा सुशासन, भ्रष्टाचारको अन्त्य र नयाँ तरिकाबाट विकास निर्माणलाई पूर्णता दिने भन्ने अभिलाषा लिएको छ।
जनतामाझ प्रस्तुत गरेका दल र उम्मेद्वारका घोषणा पत्र कार्यान्वयन मात्रै भए पनि जनताले दल र संसदप्रति विश्वास गर्ने वातावरण बन्छ। जनताको सेवकको रूपमा काम गर्ने बताउनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी पाल्पा 2बाट निर्वाचित माधव बहादुर थापा।
एउटा सांसदको काम कर्तव्य र अधिकारलाई कहिल्यै नभुल्ने, यहाँहरूप्रति सधैँ समर्पित हुने र यो विधेयकलाई सेवाको रूपमा पश्चिम पाल्पाली जनताको सुख दुःखसँग सँगै बस्ने, विकाससँग जोडिने र यो परिवर्तनको राष्ट्रिय एजेन्डा छ त्यसलाई स्थापित गर्नमा कर्तव्यनिष्ठ भएर अगाडि बढ्ने।
प्रतिनिधि सभाले सरकारको निर्माण गर्ने, कानून बनाउने, संसदीय अनुगमन गर्ने, बजेट पारित गर्ने, संसदीय सुनवाई गर्ने लगायतका काम गर्ने भएकाले जनताले दिएको जिम्मेवारी पूरा गर्नु नै प्रतिनिधि सभा सदस्यको मुख्य जिम्मेवारी रहन्छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा।
पाल्पा संवाददाताको यो रिपोर्टपछि अब अर्को विषय। गैर आवासीय नेपाली संघ NRNA को अध्यक्षमा हेमराज शर्मालाई चयन गर्ने सहमति भएको छ।
अध्यक्षमा उम्मेदवारी दिएका अन्य उम्मेद्वारहरूले नाम फिर्ता लिएपछि शर्माको नाममा सहमति भएको हो। अध्यक्षका लागि शर्माका अतिरिक्त रोबिन शेरचन र रबिन बज्राचार्यले उम्मेदवारी दिनुभएको थियो। निर्वाचन समितिले सबै पदको नतिजा एकैपटक सार्वजनिक गर्ने जनाएको छ। काठमाडौँ महानगरपालिकाले बञ्चरे डाँडामा लैजाने फोहोरको मात्रा घटाउने उद्देश्यका साथ छुट्टै सुक्खा फोहोर व्यवस्थापन कार्य सुरु गरेको छ। त्यसका लागि महानगरपालिकाले 10 वडाबाट छुट्टै सुक्खा फोहोर व्यवस्थापनको कार्य सुरु गरेको हो। यसरी सुक्खा फोहोर व्यवस्थापनको कार्य सुरु भएसँगै काठमाडौँ उपत्यकाबाट ल्यान्डफिल साइटमा दैनिक करिब 3.19 मेट्रिक टन कम फोहोर व्यवस्थापन हुन थालेको महानगरपालिकाको वातावरण व्यवस्थापन विभागका प्रमुख सरिता राईले जानकारी दिनुभयो। महानगरपालिकाले 32वटै वडाबाट घरेलु फोहोरसँगै उत्पादन हुने सुक्खा फोहोर बिक्री गर्न आफ्नो भौगोलिक क्षेत्रलाई 7 क्षेत्रमा वर्गीकरण गरेर छुट्टा छुट्टै प्रतिस्पर्धाबाट करसहित वार्षिक 6 करोड 8 लाख रुपियाँमा ठेक्का लगाएको उहाँले बताउनुभयो। बाजुराको उच्च लेकाली भेगमा गएरातीदेखि वर्षासँगै हिउँ पर्न थालेको छ। वर्षासँगै हिउँ भएपछि किसानहरू खुसी भएका छन्। बडीमालिका, बुढीगंगा, त्रिवेणी, बुढी नन्दा नगरपालिका, हिमाली, खप्तड, छेडेदह, गौमुल, स्वामी कार्तिक, जगन्नाथ गाउँपालिकाका लेकाली क्षेत्र र गाउँहरूमा हिउँ परेको हो। हिउँ परेपछि हिमालीको बिछ्या, रुगिन, बाँधु, गौमुलको अम्लिस, दहकोट, बुढी नन्दाको कुरु, पाण्डुसैन, खप्तड, छेडेदह लगायतका स्थानीय बढी प्रभावित भएका छन्। कृषि ज्ञान केन्द्र कार्यालयका प्रमुख जासीराम सहानीले वर्षासँगै हिउँ परेकोले हिउँदे बालीलाई राम्रो हुने बताउनुभयो।
पटक पटकको बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्गको हाल थायी रूपमा पुनर्निर्माण कार्य धमाधम भइरहेको छ। नेपालको पूर्वी तथा मध्य पहाडी क्षेत्रलाई संघीय राजधानी काठमाडौँसँग जोड्ने छोटो दूरीका रूपमा रहेको उक्त राजमार्गको क्षतिग्रस्त सडक खण्डको 3 स्थानबाट थालिएको थायी पुनर्निर्माण कार्यलाई तीव्रता दिएको डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। राजमार्गको जोखिमयुक्त स्थानमा आउँदो वर्षा अघि नै पूर्वाधार निर्माण सक्ने र राजमार्गबाट नै यातायातका साधन सञ्चालन गर्ने गरी निर्माण कार्यलाई तीव्रता दिएको कार्यालय प्रमुख सिनियर डिभिजनल इन्जिनियर सुमन योगेशले जानकारी दिनुभयो।
देशकै मुख्य भन्सार नाकाको रूपमा रहेको वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्ष 2082-83 को 8 महिनाको अवधि अर्थात् फागुन मसान्तसम्ममा 1 खर्ब 54 अर्ब 84 करोड रुपियाँ राजस्व असुली गरेको छ। अर्थ मन्त्रालय भन्सार विभागले वीरगञ्ज भन्सार कार्यालयलाई फागुन मसान्तसम्म 8 महिनाका लागि 1 खर्ब 75 अर्ब 31 करोड रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य तोकेको भए पनि सो समयमा भएका विभिन्न आन्दोलन, निर्वाचन, वर्षायामका कारण भन्सार प्रभावित हुनुका साथै मालसामानको आयात समेत घटेको हुँदा लक्ष्य अनुसारको राजस्व असुली प्रभावित भएको वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक कृष्ण प्रसाद मैनालीले जानकारी दिनुभयो। 8 महिनाको अवधिमा तोकिएको लक्ष्यभन्दा 11.68% कम राजस्व असुली भएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वव्यापी तेल ढुवानीको महत्त्वपूर्ण समुद्री मार्ग स्ट्रेट अफ होर्मुजलाई सहज सञ्चालन गर्न उत्तर एटलान्टिक सन्धि संगठन नेटो आबद्ध राष्ट्रले सहयोग नगरे नेटोको भविष्य खतरामा पर्ने चेतावनी दिनुभएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले फाइनेन्सियल टाइम्सलाई दिनुभएको अन्तर्वार्तामा सो मार्ग खुलाउन चीनले सहयोग नगरेमा चिनिया राष्ट्रपति सी जिनपिङसँग हुने भनिएको सम्मेलनमा ढिलाइ हुने पनि बताउनुभयो। यसैबीच इरानका विदेश मन्त्री अब्बास अराघचीले अमेरिकासँग वार्ता र युद्ध विरामको कुनै प्रस्ताव नराखेको प्रश्न पार्नुभयो। यसअघि अमेरिकी राष्ट्रपति ट्रम्पले इरानले युद्ध विराम चाहेको दावी गर्नुभएको थियो। र चलचित्र क्षेत्रको विश्व प्रसिद्ध ओस्कार पुरस्कार यसपटक वान आफ्टर अनदर ब्याटल नामक चलचित्रले जितेको छ। अमेरिकाको लस एन्जलस स्थित डोबी थिएटरमा गएराती भएको 98औं ओस्कार समारोहमा सो चलचित्रले 6वटा विधामा ओस्कार जितेको हो। ह्यामनेट चलचित्रबाट आइरिस अभिनेत्री जेसी ब्लेकले उत्कृष्ट अभिनेत्रीको पुरस्कार जित्नु भएको छ। अब मौसम। हाल मुलुकमा पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको तथा पहाडी र हिमाली भागमा साधारणतया बादल लागेको छ भने अन्य बाँकी भागमा आंशिक बादल लाग्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विभागका अनुसार लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा बाँकी भूभागमा भने आंशिक बादल लाग्नेछ।
बर्दिया राष्ट्रिय निकुञ्जमा शिकार खेल्न गएका सुर्खेतका 5 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा बाराहताल गाउँपालिका 1 ज्यामिरेका 25 वर्षीय रेशम शमशेली, 41 वर्षीय रविलाल दमाई, 34 वर्षीय रामबहादुर घरती, 30 वर्षीय सुनिल शमशेली र लेकबेसी नगरपालिका 8 गंगटे घर भई हाल बर्दिया बस्ने 45 वर्षीय दुर्गाबहादुर सिमजाली रहेका जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब परीक्षक मोहनजङ बुढा थापाले जानकारी दिनुभयो। अहिले प्रहरी सहायक निरीक्षक टोपेन्द्र सिंह ठकुरीको कमाण्डमा 4 जनाको टोली खोजी कार्यमा खटिएको जिल्ला प्रहरी कार्यालय बर्दियालाई जानकारी गराइएको सुर्खेत प्रहरीले जनाएको छ। देशभरका यातायात व्यवसायीको छाता संस्था नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको भन्दै सवारी साधनमा भाडा समायोजन गर्न माग गरेको छ। महासंघका महासचिव डेकनाथ गौतमले आज एक विज्ञप्ति जारी गरी नेपाल आयल निगमले गैराती पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिप्रति गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थको प्रत्यक्ष उपभोग गर्ने आम यातायात व्यवसायी र उपभोक्ता वर्गको हितलाई मध्यनजर नगरी साबिकको मूल्यमा एकाएक भारी मूल्य वृद्धि गर्दा देशभर यातायात सेवा सञ्चालन गर्ने यातायात व्यवसायी एवं यात्रुमा प्रत्यक्ष असर पर्न गएको बताउनुभयो। महासंघले नेपाल आयल निगमभित्रको आन्तरिक चुहावट र पेट्रोलियम पदार्थको खपतलाई नियन्त्रण गरी वैज्ञानिक विधि अपनाई पेट्रोलियम पदार्थको सहज आपूर्ति व्यवस्था मिलाउन नेपाल सरकार समक्ष माग गरेको छ। नेपाल आयल निगमले गए रातिदेखि डिजलमा 10 रुपैयाँ र पेट्रोलमा 15 रुपैयाँ वृद्धि गरेको थियो। यातायात व्यवस्था विभागले कानून बमोजिम संघीय रुटको पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुँदा वा मूल्य घट्दा स्वचालित प्रणालीबाट मूल्य समायोजन गर्दै आएको भन्दै अहिले पनि उक्त व्यवस्था लागू गर्न अनुरोध गरेको छ। महिला अधिकार कर्मीहरूले लैङ्गिक बजेट कार्यान्वयनमा जोड दिएका छन्। राष्ट्रिय महिला आयोगले आज आयोजना गरेको लैङ्गिक उत्तरदायी बजेट कार्यान्वयनको अवस्था सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला कुमारी पराजुलीले लैङ्गिक बजेट सही ठाउँमा खर्च गर्न सुझाव दिनुभयो। अन्तर्क्रियामा विगत 4 वर्षदेखिको लैङ्गिक बजेट कार्यान्वयनको अवस्थाका सम्बन्धमा प्रशासनिक प्रशिक्षण प्रतिष्ठानले गरेको अध्ययन पनि सार्वजनिक गरेको थियो। अध्ययन अनुसार संघीय मन्त्रालयहरूको प्रत्यक्षतर्फ विनियोजित बजेट मध्ये 43.6% सम्म मात्रै लैङ्गिक बजेट कार्यान्वयन भएको छ। पटक पटकको बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्गको हाल थायी रूपमा पुनः निर्माण कार्य धमाधम भइरहेको छ। नेपालको पूर्वी तथा मध्य पहाडी क्षेत्रलाई संघीय राजधानी काठमाडौँसँग जोड्ने छोटो दूरीका रूपमा रहेको उक्त राजमार्गको क्षतिग्रस्त सडक खण्डको 3 स्थानबाट थालिएको थायी पुनर्निर्माण कार्यलाई तीव्रता दिएको डिभिजन सडक कार्यालय भक्तपुरले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वव्यापी तेल ढुवानीको महत्त्वपूर्ण समुद्री मार्ग स्ट्रेट अफ होर्मुजलाई सहज सञ्चालन गर्न उत्तर एटलान्टिक सन्धि संगठन नेटो आबद्ध राष्ट्रले सहयोग नगरे नेटोको भविष्य खतरामा पर्ने चेतावनी दिनुभएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले फाइनान्सियल टाइम्सलाई दिनुभएको अन्तर्वार्तामा सो मार्ग खुलाउन चीनले सहयोग नगरेमा चिनिया राष्ट्रपति सी जिनपिङसँग हुने भनिएको सम्मेलनमा ढिलाइ हुने बताउनुभयो। यसैबीच इरानका विदेश मन्त्री अब्बास अरागचीले अमेरिकासँग वार्ता र युद्धविरामको कुनै प्रस्ताव नराखेको प्रश्न पार्नुभयो। यसअघि अमेरिकी राष्ट्रपति ट्रम्पले इरानले युद्धविराम चाहेको दावी गर्नु।
प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषद बैठकले गुल्मी निवासी अर्याललाई सो पदमा मनोनयनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। राष्ट्रिय सभामा प्रत्येक 2 वर्षमा रिक्त हुने 1/3 सदस्यमध्ये 3 जना मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने संवैधानिक व्यवस्था छ। यसअघि सोही कोटाबाट मनोनित सदस्य वामदेव गौतमको कार्यकाल गत फागुन 20 गते समाप्त भएको थियो। गौतमले कार्यकाल सकिनु अघि नै पदबाट राजीनामा दिनुभएको थियो। मन्त्री परिषदको सिफारिस बमोजिम राष्ट्रपतिबाट मनोनित भएमा अर्यालको कार्यकाल 6 वर्षको हुनेछ।
पेसामान सरकारमा गृहमन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। यसैगरी मन्त्री परिषद बैठकले युद्ध प्रभावित पश्चिम एसियाली मुलुकहरूमा रहेका वा ट्रान्जिटमा रहेका नेपाली नागरिकको तत्काल राहत तथा उद्धारका लागि आवश्यक व्यवस्था मिलाउन सम्बन्धित देशमा रहेका नेपाली दूतावासहरूलाई निर्देशन दिने निर्णय समेत गरेको छ। बैठकका निर्णयबारे संक्षिप्त जानकारी दिँदै सरकारका प्रवक्ता समेत रहनुभएका गृहमन्त्री ओमप्रकाश अर्यालले भन्नुभयो,
युद्ध प्रभावित पश्चिमी एसियाली मुलुकहरूमा रहेका एवं ट्रान्जिटमा अल्पत्र परेका नेपाली नागरिकहरूको तत्काल राहत तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन हाललाई नेपाली राजदूतावासहरू Riyadh, Abu Dhabi, Doha, Kuwait City, Manama, Muscat, Islamabad, Cairo र तेल अभिभ तथा नेपाली महावाणिज्य दूतावासहरू जेद्दा र दुबईले आवश्यक व्यवस्था मिलाउने।
सरकारले जेनजी आन्दोलनका क्रममा भएको दमन तथा विध्वंस छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन ग्रहण गर्ने समेत निर्णय गरेको छ। गत भदौको जेनजी आन्दोलनपछिको कठिन मोडमा मुलुकको कार्यकारी प्रमुखको जिम्मेवारी सम्हाल्नुभएकी प्रधानमन्त्री सुशीला कार्कीको कार्यकालको मुख्य कार्यभार पूरा भएको छ। अनेकन शङ्का र अविश्वासका बीच फागुन 21 गते सफलतापूर्वक प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराएर नयाँ सरकार गठनको ढोका खोलेपछि प्रधानमन्त्री कार्कीले आफ्नो कार्यकालको अनुभव र आगामी चुनौतीबारे आज राष्ट्रिय समाचार समिति रासससँग संवाद गर्नुभएको छ। प्रस्तुत छ सोही अन्तर्वार्तामा आधारित यो विशेष सामग्री।
पूर्व प्रधान न्यायाधीश समेत रहिसक्नुभएकी कार्कीले नेतृत्व सम्हाल्दा मुलुकमा पुरानो शक्ति र नयाँ जेनजी पुस्ताबीचको तीव्र ध्रुवीकरण थियो। कतिपयले उहाँलाई असफल हुने भविष्यवाणी गरे पनि कतिपयले आन्दोलन अपहरण गरेको आरोप समेत लगाए। तर सीमित स्रोत र छोटो समयका बावजुद उहाँले कसैको दबाव र आलोचनामा नआत्ती आफ्नो लक्ष्यमा अडिग रहेको बताउनु भएको छ। निर्वाचन सफल बनाउन 50% श्रेय निर्वाचन आयोगलाई दिँदै उहाँले सुरक्षा निकाय र आम नागरिकको योगदानको समेत उच्च प्रशंसा गर्नुभएको छ। निर्वाचनको परिणामले पुराना दलहरू कमजोर देखिए पनि प्रधानमन्त्री कार्कीले सन्तुलित सन्देश दिनुभएको छ। उहाँको भनाइ छ, पुराना दलले पनि आत्तिनु पर्दैन, नयाँले मात्तिनु पर्दैन। निर्वाचन पछिको अवस्थामा सत्ता पक्ष र प्रतिपक्ष दुवैले एक अर्काको अस्तित्व र जनमतको सम्मान गर्नुपर्नेमा उहाँको जोड छ। आफ्नो कार्यकालमा राज्य कोषको अनावश्यक खर्च कटौती गरेको दावी गर्दै उहाँले आफू र केही मन्त्रीहरूले तलब समेत नलिएको जानकारी दिनुभएको छ। विश्वविद्यालयका नियुक्तिहरूमा राजनीतिक हस्तक्षेप नगरेको र कर्मचारी तन्त्रमा ज्येष्ठतालाई आधार मानेको उहाँको भनाइ छ। प्रधानमन्त्री कार्कीले सिंहदरबारभित्रको कर्मचारी तन्त्र कार्य सम्पादनमा बाधक रहेको तितो अनुभव सुनाउनु भएको छ। कर्मचारीहरूले फाइल घुमाउने र स्वार्थ अनुकूल मात्र काम गर्ने प्रवृत्तिका कारण सरकारको काममा 75% असर परेको उहाँको निष्कर्ष छ। नयाँ सरकार गठनको तयारी भइरहँदा प्रधानमन्त्री कार्कीले अब आफ्नो निजी दैनिकीमा फर्कने स्पष्ट पार्नु भएको छ। राष्ट्रपति हुने चर्चालाई अस्वीकार गर्दै उहाँले मुलुकमा युवाहरूका लागि रोजगारी सिर्जना गर्न र बाकसमा फर्कनु पर्ने अवस्था अन्त्य गर्न नयाँ नेतृत्वलाई सुझाव दिनुभएको छ। पहिलो महिला प्रधानमन्त्रीका रूपमा इतिहास रच्नुभएकी कार्कीको यो 6 महिने कार्यकालले संक्रमणकालीन अवस्थामा एउटा सफल निकास दिएको रूपमा हेरिएको छ।
गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा 3% थ्रेसहोल्ड पार गरेका 6 राजनीतिक दलले आज निर्वाचन आयोगमा उम्मेद्वारको नामावली पेश गरेका छन्। निर्वाचन आयोगले तोकेको आज साँझ 5 बजेको समयसीमाभित्र थ्रेसहोल्ड कटाएका 6वटै राजनीतिक दलले आफ्ना उम्मेद्वारको अन्तिम नामावली बुझाएका छन्। आयोगले अब यी नामहरूको कानुनी र क्लस्टरगत जाँचबुझ गरी औपचारिक घोषणा गर्ने तयारी गरेको छ। थप सामग्री सहकर्मी सुनिता पोखरेलबाट।
गत फागुन 21 गते सम्पन्न निर्वाचनमा 3% थ्रेसहोल्ड कटाएर राष्ट्रिय दलको मान्यता पाएका 6 दलका लागि आजको दिन निकै दौडधुपपूर्ण रह्यो। 110 सदस्यीय समानुपातिकतर्फ सबैभन्दा ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपादेखि पहिलो पटक राष्ट्रिय दल बनेको श्रम संस्कृति पार्टीसम्मले आजै आफ्नो सूचीलाई अन्तिम रूप दिएर कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालय पुगेका छन्। आयोगले क्लस्टर र महिलाको संख्या मिलाएर उम्मेद्वार सिफारिस गर्न पत्रचार गरेपछि दलहरूले आज अन्तिम नामावली बुझाएका हुन्। निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार अब प्रक्रिया अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसी।
सम्बन्धित दलले पेश गरिसकेपछि निर्वाचन आयोगले प्रचलित निर्वाचन कानुन बमोजिम र समानुपातिक निर्वाचन निर्देशिका बमोजिम रुजु गर्ने काम हुन्छ। रुजु गर्दाखेरि दलले पेश गरेको जुन प्राथमिकता क्रम हुन्छ, जो क्लस्टरको भावना बमोजिम पेश भएको रहेछ भने त्यो चाहिँ परिणाम घोषणा हुन्छ। यदि कुनै दलबाट पेश भएका जुन उम्मेद्वारको छनौटमा त्रुटि देखियो अथवा थप मिलाउनु पर्ने भने हामी राजनीतिक दल, सम्बन्धित राजनीतिक दललाई फेरि पत्रचार गर्छौँ अनि सम्बन्धित दलले पुनः सच्याएर पेश गरिसकेपछि अनि बल्ल त्यो उम्मेदवारी निर्वाचित भएको घोषणा गर्ने भन्ने छ।
समानुपातिकतर्फ ऐतिहासिक 57 सिट जितेको रासोपामा नाम टुङ्गो लगाउन निकै सकस देखिएको थियो। 57 मध्ये 48 जना महिला पठाउनु पर्ने कानूनी बाध्यताका कारण रासोपाले धेरै पुरुष आकांक्षीहरूलाई थाती राख्दै समावेशी सूची तयार पारेको छ। पार्टी प्रवक्ता मनिष झाले आयोगमा नामावली बुझाएपछि संचारकर्मीहरूसँग कुरा गर्दै पार्टीले विधि र क्लस्टरलाई पूर्ण पालना गरेको बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 57 जनाको नामावली बुझाउने निर्णय गर्यौं, जस अन्तर्गत खस आर्य 17 जना, जनजाति 16 जना, दलित 8 जना, मुस्लिम 3 जना, मधेसी 9 जना, थारू 4 जना गरी 57 जना र यसमा विधिले माग गरे बमोजिम 48 जना महिला र 9 जना पुरुष रहनुभएको छ।
एमाले 16, कंग्रेसले 20 र नेकपाले 9 जनाको सूची बुझाउँदा नयाँ दल श्रम संस्कृति पार्टीले पनि 4 जनाको नाम टुङ्गो लगाएको छ। धरानका पूर्व मेयर हर्कत साम्पाङ नेतृत्वको यस दलले पूर्ण लिम्बू, रुबी कुमारी ठाकुर, अम्बिकादेवी सङ्ग्रौला र राधिका रम्तेलाई सांसदका रूपमा सिफारिस गरेको छ। यता राप्रपाले भने 4 जना सांसद छान्ने जिम्मेवारी अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई दिएको थियो, जसले पूर्व अध्यक्षहरूसँगको परामर्शमा नाम टुङ्गो लगाएर आयोग पठाएका छन्। राप्रपाबाट समानुपातिक सांसदका लागि भरत गिरी, ताहिर अली, खुसबु ओली र सरस्वती लामाको नाम सिफारिस भएको हो। आयोगले यी नामहरू सार्वजनिक गरेसँगै प्रतिनिधि सभाले पूर्णता पाउनेछ र नयाँ सरकार गठनको संवैधानिक बाटो खुल्नेछ।
नेपालको संसदीय राजनीतिमा दशकौंदेखि कायम रहँदै आएको सिन्डिकेट यसपटकको निर्वाचनले पुरै भत्काइदिएको छ। पुराना दलहरूका अभेद्य मानिएका किल्लाहरू मात्र ढलेका छैनन्, समानुपातिक तर्फको मत परिणामले नेपाली मतदाताको मनोविज्ञानमा आएको ठूलो बदलावलाई पनि सतहमा ल्याइदिएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रत्यक्षतर्फ 125 सिट जितेर ऐतिहासिक सफलता मात्र हासिल गरेन, समानुपातिकतर्फ पनि उसले काङ्ग्रेस, एमाले र नेकपा जस्ता स्थापित शक्तिहरूलाई निकै पछाडि पारेको छ। थप सामग्री सहकर्मी दिनेश लुइटेलबाट।
सबैभन्दा अनपेक्षित परिणाम त ती क्षेत्रहरूमा देखिए जहाँका मतदाताले कहिले अर्को विकल्प सोचेका थिएनन्। कहिले विकल्प नसोचिएको एउटा क्षेत्र हो डडेलधुरा। 2048 सालदेखि अपराजित शेरबहादुर देउवाको विरासत यो पटक जोगाउन सकेन काङ्ग्रेसले। रासोपाका डाक्टर तारा जोशीले काङ्ग्रेसको यो किल्लामा झण्डा गाड्नु भएको छ। रोचक त के छ भने काङ्ग्रेसको समानुपातिक मत पनि प्रत्यक्षको तुलनामा घटेको छ। त्यस्तै अर्को अनपेक्षित परिणाम झापामा देखियो, जहाँ एमालेको लाल किल्ला तोडियो। एमाले अध्यक्ष केपी शर्मा ओलीको क्षेत्रमा बालेन्द्र शाहको 68,000 भन्दा बढी मतको जितले एमालेको जग नै हल्लाइदिएको छ। ओलीले 18,000 मतमा चित्त बुझाउनु पर्यो। काठमाडौँ र रूपन्देहीमा पनि पुराना विरासतहरू तोडिए। काठमाडौँ 1मा रन्जु दर्शना र काठमाडौँ 4मा पुकार बमले काङ्ग्रेसका गढहरू भत्काउँदा रूपन्देहीमा एमालेका प्रभावशाली नेता विष्णु पौडेल सुलभ खरेलसँग भारी मतान्तरले पराजित हुन पुग्नुभयो। यो पटकको निर्वाचनको सबैभन्दा बलियो सन्देश समानुपातिक मतले दिएको छ। रासोपाले प्रत्यक्षमा जति सिट जित्यो, समानुपातिकमा त्योभन्दा निकै गुणा बढी जनमत बटुलेको छ। रासोपाले प्रत्यक्षभन्दा समानुपातिकमा झन्डै 5 लाख बढी मत पाउनुले यो पुष्टि गर्छ कि जनताले व्यक्ति मात्र होइन, यो विचार र दललाई नै रोजेका छन्। काङ्ग्रेस, एमाले र नेकपाको प्रत्यक्ष मतभन्दा समानुपातिक मत झन खुम्चिएको छ। यसले के देखाउँछ भने ती दलका कार्यकर्ताले समेत समानुपातिकमा घन्टीमा छाप हानेका छन्। रासोपाको लहरकै बीच कोशी प्रदेशमा भने हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले सबैलाई अचम्ममा पारेको छ। पाँचथर, इलाम, भोजपुर र खोटाङ जस्ता पहाडी जिल्लामा समानुपातिकतर्फ यो पार्टीले पहिलो स्थान हासिल गर्यो। यसले के देखाउँछ भने मतदाता अब परम्परागत वाद भन्दा पनि काम र संस्कृतिलाई प्राथमिकता दिन थालेका छन्। 2079 को निर्वाचनमा समानुपातिकतर्फ एमाले पहिलो र काङ्ग्रेस दोस्रो दल बनेका थिए, तर 2082 सम्म आइपुग्दा यो समीकरण पुरै बदलिएको छ। रासोपाले प्रत्यक्षतर्फ 163 क्षेत्रमा उम्मेदवारी दिएकोमा 125 सिट जितेर पुराना लाल किल्लादेखि विरासत सबै भत्कायो। भक्तपुर 1 जस्तो आफ्नो अवैध किल्लामा समेत रासोपासँग पराजित हुँदै दोस्रो स्थानमा झरेको छ। राजेन्द्र लिङ्गदेन र उपेन्द्र यादव जस्ता नेताहरूले आफ्नै क्षेत्र जोगाउन सक्नु भएन। जसपा र जनमतले यो पटक राष्ट्रिय दल बन्न आवश्यक थ्रेसहोल्ड समेत कटाउन सकेनन्। यो निर्वाचन परिणामले के स्पष्ट पारेको छ भने अब नेपाली राजनीति बाजेको पालाको इतिहासले चल्ने छैन। गोकुल बास्कोटाको काभ्रे होस् वा शेखर कोइरालाको मोरङ, मतदाताले डेलिभरी नगर्ने जो कोहीलाई पनि विस्थापित गरिदिन्छन् भन्ने प्रमाणित गरिदिएका छन्। नयाँ शक्तिहरूको यो उदयले पुराना दलहरूलाई साँच्ची नै अन्तिम मौका दिएको छ भने रासोपा र श्रम संस्कृति जस्ता दलहरूलाई जनताको भरोसा जोगाउने ठूलो चुनौती थपिदिएको छ।
नेपालको संसदीय इतिहासमा बिरलै देखिने एउटा दृश्य अहिले जताततै छाएको छ। सडकदेखि सदनसम्म र चिया पसलदेखि अन्तर्राष्ट्रिय सञ्चार माध्यमसम्म एउटै चर्चा छ, बालेन्द्र शाह बालेनको प्रधानमन्त्रीका रूपमा उदय र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको झन्डै 2/3 प्रचण्ड बहुमत। केही वर्ष अघिसम्म दुई अलग नदीका किनार मानिएका रवि लामिछाने र बालेन शाहको मिलनले अन्ततः नेपालको परम्परागत राजनीतिक गढलाई भत्काइदिएको छ। थप सामग्रीसहित पुनः दिनेश लुइटेल।
यो यात्राको प्रस्थान बिन्दु कमल पोखरीमा रहेको असीम शाहको घर हो। एक साँझ थियो जहाँ राजनीति भन्दा पहिले संगीतको भाषा बोलिएको थियो। मोहम्मद रफीका गीत र बालेनको गिटारले दुई नेता बीचको सेतुको काम गर्यो, जुन आजको यो विशाल जितको जग बन्न पुग्यो। चुनावको अन्तिम परिणाम सार्वजनिक हुँदा रासोपाले 2/3 हाराहारी सिट ल्याउनुलाई विश्लेषकहरू राजनीतिक सुनामी भनिरहेका छन्। उहाँहरू बीचको त्यो 7 बुँदे सहमति जसमा रवि लामिछानेले पार्टीको कमान्ड सम्हाल्ने र बालेन शाहलाई आगामी 5 वर्षका लागि प्रधानमन्त्रीको रूपमा अघि सार्ने उल्लेख थियो, त्यसलाई नेपाली मतदाताले पूर्ण रूपमा अनुमोदन गर्दै लाल मोहर लगाइदिएका छन्। सम्झौता अनुसार अबका केही दिनमा बालेन्द्र शाहले सिंहदरबारको बागडोर सम्हाल्नुहुनेछ। उहाँ नेपालकै इतिहासमा सबैभन्दा कान्छो र एक्जिक्युटिभ शैलीको प्रधानमन्त्री बन्ने तयारीमा हुनुहुन्छ। उता पार्टीको आन्तरिक संरचना, संगठन विस्तार र राजनीतिक सन्तुलन मिलाउने जिम्मेवारी भने रवि लामिछानेको काँधमा रहनेछ। रवि लामिछानेले निर्वाचन पछिको पहिलो सम्बोधनमा भन्नुभएको छ, मलाई बालेनजीसँगको पहिलो 5 मिनेटको भेटमै विश्वास भएको थियो कि हामी सँगै हिँड्न सक्छौँ। उहाँले हामीमाथि भएका सबै अन्यायको हिसाब लिनुहुनेछ र देश बनाउनुहुनेछ, रवि लामिछानेले भन्नुभएको थियो। जित जति भव्य छ, चुनौतीका चाङ पनि उत्ति नै ठुला छन्। राष्ट्रिय सभामा शून्य उपस्थितिको जटिलता चिर्दै बजेट र विधेयक पारित गराउनु बालेनका लागि पहिलो अग्नि परीक्षा हुनेछ। अन्तर्राष्ट्रिय जगतको चासो पनि निकै बढेको छ। अमेरिकी मिडियाले उहाँलाई आधुनिक नेपालको निर्माताका रूपमा चित्रण गर्नु र छिमेकी राष्ट्र भारतले उच्च प्राथमिकताका साथ बधाई दिनुले भूराजनीतिक सक्रियतालाई स्पष्ट पारेको छ। रासोपाले अघि सारेको डेभलपमेन्ट डिप्लोमेसी अर्थात् विकास कूटनीतिले नेपाललाई मध्यम आय भएको राष्ट्र बनाउने मार्गचित्रमा कतिको सघाउ पुर्याउँछ त्यो आगामी केही महिनाका गतिविधिले देखाउने नै छ। 51 लाख भन्दा बढी नागरिकको अपेक्षाको भारी अब यी दुई युवा नेताको काँधमा छ। निश्चल बस्नेतको फिल्म र प्रकाश सपुतका गीतहरूमा झल्किएको जनताको आक्रोश र निराशालाई यो जोडीले आशामा बदल्न सफल भएको देखिन्छ। एमाले, काङ्ग्रेस र माओवादीका निराश मतदाताले चुपचाप घन्टी छाप भन्दै मुक्तिको माध्यम ठानेका छन्।
प्रतिनिधि सभा सदस्य निर्वाचनमा 3% मत पार गरेका 6 राजनीतिक दलले समानुपातिक निर्वाचन प्रणालीतर्फ निर्वाचित हुने उम्मेद्वारको नाम आज निर्वाचन आयोगमा बुझाएका छन्। निर्वाचनमा थ्रेसोल्ड पार गरेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले उम्मेद्वारको नाम पेश गरेको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभयो। दलहरूले पेश गरेको सूची आयोगको प्रक्रिया बमोजिम भए नभएको जाँच गरी समानुपातिक तर्फ निर्वाचितको नाम सार्वजनिक गरिने सहायक प्रवक्ता जीसीले बताउनुभयो।
निर्वाचन आयोगले दलले पेश गरेका नावली उप रुजु गर्ने कार्य हुन्छ। रुजु गर्दाखेरि त्रुटि भेटिएन भने एक दुई दिनभित्र निर्वाचित भएको घोषणा गर्छौँ र सम्बन्धित उम्मेद्वारलाई प्रमाणपत्र वितरण गरिसकेपछि सम्मान्य राष्ट्रपति समक्ष प्रतिवेदन पेश हुन्छ समग्र निर्वाचनको। र यदि रुजु गर्दाखेरि कुनै क्लस्टर नमिलेको अथवा प्राथमिकरण मिचिएको देखियो भने सम्बन्धित दललाई जुन जुन दलको सूचीमा त्रुटि देखेको ती दललाई पुनः हामी सच्याउने जानकारी गराउँछौँ। त्यसमा कानुनी व्यवस्था थप 2 दिनभित्र पेश गर्ने भन्ने छ। त्यो तोकिएको समयभित्र दलले फेरि त्रुटि सच्याएर पेश गरिसकेपछि मात्रै हामीले चाहिँ निर्वाचित भएको घोषणा गर्छौँ।
आयोगले चैतको पहिलो हप्ताभित्र निर्वाचनको अन्तिम प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने गरी तयारी भइरहेको जनाएको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आज बसेको केन्द्रीय सचिवालय बैठकले समानुपातिक सांसदका लागि 57 जनाको नाम टुङ्गो लगाएको थियो। बैठकले 17 जना खसार्य, 16 जना जनजाति, 3 जना मुस्लिम, 8 जना दलित, 9 जना मधेसी तथा 4 जना थारू क्लस्टरबाट नाम टुङ्गो लगाएको बैठकपछि पार्टी प्रवक्ता मनिष झाले बताउनुभयो। यसैगरी नेपाली कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको आज पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले समानुपातिक तर्फका 20 जनाको नाम टुङ्गो लगाएको पार्टी प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको आजको बैठकले भरत गिरी खसार्य पुरुष महोत्तरी, ताहिर अली मुस्लिम पुरुष रूपन्देही, खुशबु ओली खसार्य महिला झापा तथा सरस्वती लामा जनजाति महिला धादिङको नाम टुङ्गो लगाएको पार्टी प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। यस्तै संस्कृति पार्टीले समानुपातिक तर्फ क्लस्टर अनुसार मधेसी महिला रुबी कुमारी ठाकुर, दलित महिला राधिका रम्तेल, खसारे महिला अम्बिका देवी संग्रौला खड्का र आदिवासी जनजातितर्फ पूर्ण प्रसाद लिम्बूको नाम टुङ्गो लगाएको पार्टी उपाध्यक्ष लोकनाथ चुडालले जानकारी दिनुभयो। विगतमा मधेसबाट चुनाव जितेर पटक पटक सरकारमा सहभागी हुँदै आएका मधेस केन्द्रित दलहरूले यसपटकको निर्वाचनमा एक सिट पनि जित्न सकेनन्। निर्वाचनमा प्रत्यक्षतर्फ मात्र होइन, समानुपातिक तर्फ पनि निकै कम मत ल्याएका कारण मधेस केन्द्रित दलको प्रतिनिधित्व यसपटक प्रतिनिधि सभामा हुने छैन। मधेसका मुद्दामा केन्द्रित नभएका कारण मधेसवादी दलका नेतालाई मतदाताले विराम दिएको राजनीतिक विश्लेषकहरू बताउँछन्। सहकर्मी यशोदा अधिकारीको रिपोर्ट।
फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा कुनै पनि मधेसवादी दलका नेताहरूले चुनाव जितेनन्। मधेस आन्दोलनको जगमा उदाएका नेता तथा पार्टीहरू विगत 2 दशकदेखि निरन्तर सरकारमा सहभागी हुँदै आए। मुलुकमा संघीयता स्थापनादेखि पहिचानका मुद्दामा वकालत गर्दै आएका मधेसवादी दलहरू कुनै बेला मधेसको राजनैतिक शक्तिका रूपमा उदाएका थिए। मधेस आन्दोलनको जगमा उदाएको तत्कालीन मधेसी जनअधिकार फोरम, तराई मधेस लोकतान्त्रिक पार्टी, नेपाल सद्भावना पार्टी जस्ता दलहरू मधेसी समुदायका ऊर्जाका रूपमा क्रियाशील रहेर मधेसका जनताले निर्वाचनहरूमा तिनै दलका नेतालाई चुनेर पठाउने गर्दथे। तर नेताहरूले अवसरका लागि दल विभाजनमा सक्रिय हुनुका साथै सरकारमा रहँदा मधेसी नागरिकका मुद्दालाई खासै सम्बोधन गर्न सकेनन्। मधेसको राजनीतिलाई नजिकबाट नियाल्दै आउनुभएका विश्लेषक तुलानारायण शाह यो निर्वाचनको परिणामले अब क्षेत्रीय मुद्दा बोकेर राजनीति सफल हुँदैन भन्ने प्रमाणित गरिदिएको बताउनुहुन्छ।
केवल पहिचानको आधारमा दल लिएर अब नेता बन्न सक्दैन। सरकारमा हुँदाखेरिको विगतको उसको पर्फर्मेन्स पनि अबको राजनीतिको एउटा मापदण्ड बन्न पुग्यो र जसले राम्रो काम गर्न सक्छ त्यो अनुहारका मानिसहरूलाई जिताएका हुन्।
खास गरी मधेसका जिल्लाहरूमा बसोबास गर्ने नागरिकहरू पहिचानसँगै शिक्षा, स्वास्थ्य, रोजगारी लगायतमा पहुँच र गरिबीको अन्त्य चाहन्थे। कुनै बखत पहिचान, समान अवसर, संघीयता र समावेशी प्रतिनिधित्व लगायतका मुद्दामा एक देखिएका मधेसवादी दलहरू प्रत्येक पटक सरकार फेरिँदा निर्णायक भूमिकामा देखिएनन् मात्रै संसदमा संख्या पुर्याउने खेलमा समेत लाग्दै आए। आन्तरिक विवाद, नेतृत्व संघर्ष र सत्ता समीकरणमा बढी केन्द्रित हुनुको परिणामले यसपटक जनताबाट अनुमोदित हुन नसकेका ती दलहरू सच्चिन सके फेरि पनि उठ्न सक्ने बताउनुहुन्छ अर्का राजनीतिक विश्लेषक रोशन जनकपुरी।
राजनीतिक लिगेसीको प्रश्न छ भनेपछि त आखिर ती आन्दोलन गर्ने त ती मधेसवादी पार्टीहरू नै थिए नि। त्यहाँका जनताले सजाय दिएका छन्, उनीहरूले आफूले करेक्सन गरेनन् भने हराउन पनि सक्छन् र करेक्सन गरेर आयो भनेपछि फेरि पनि सफल हुन सक्छन्।
निर्वाचनबाट झण्डै 2/3 बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीका रूपमा अघि सारेको बालेन्द्र शाह आफै पनि मधेसको प्रतिनिधित्व गर्नुहुन्छ। गत स्थानीय तहको निर्वाचनदेखि काठमाडौँ महानगरपालिकाको मेयर हुँदासम्म चुपचाप काम गर्दै आउनुभएका शाह निर्वाचन ताका खुलेरै आफू मधेसको छोरा हुँ भनेर मधेसी जनतासँग भावनात्मक सम्बन्ध जोड्न सफल हुनुभयो। मत माग्न जाँदा मधेसको पहिचान, सम्मान र अवसरको समान पहुँचबारे उहाँले दिनुभएको सन्देशले मधेसी समुदायको विचार नै बदलिदियो। मधेसको राजनीतिलाई नजिकबाट नियाल्दै आउनुभएका विश्लेषक जनकपुरी अब बन्ने सरकारले मधेसका मुद्दालाई सम्बोधन गर्न सकेन भने मधेसमा अर्को विद्रोह नहोला भन्न नसकिने विचार राख्नुहुन्छ।
मधेसको एजेन्डा त जहाँको तहीँ छ र नयाँ आउने सरकारले पनि ती एजेन्डाहरूलाई उपेक्षा गरे या सङ्घीयतालाई कमजोर पार्न खोजे या मधेसका जनताको आम जीवनका समस्याहरूसँग आफूले जोड्न सकेनन् भनेपछि उनीहरूको हाल पनि त्यही नहोला भन्न सकिँदैन।
नेपालको उर्वर भूमिका रूपमा रहेको मधेस प्रदेशको विकास, आम नागरिकको दैनिकीमा परिवर्तन, गरिबीको अन्त्य।